Hello everyone, good morning. हिजो आएको छु इटहरी, अनि यो राष्ट्रपति रनिङ शिल्डको प्रदेश स्तरीयको छनौट गेमको लागि होइन। म चाहिँ खोटाङबाट खेलाडीहरू लिएर आएको छु। अनि त्यही हो, मैले चाहिँ अब आज चाहिँ विङ भनेको छ होइन। अनि आज सबैको विङ सकेर लगभग लगभग टाइसिट आजै बन्छ होला सायद, भयो भने दुई चारवटा गेम चाहिँ आजै हुन्छ होला क्या। अनि त्यो छ। अनि त्यस पछाडि अब भोलि र पर्सि गेम सकिँदैछ होइन। अनि त्यो सकेर हामी चाहिँ अब खोटाङ फर्किन्छौँ। र आज चाहिँ म तपाईँहरूलाई त्यो आजको होइन पहिलो दिनको भिडियोहरू पाउनु गइरहेको छु। मेरो यहाँनिर छ ऊ चाहिँ, मेरो ड्रेस चाहिँ यहाँनिर छ है। अनि हेरौँ कस्तो छ यो, यस्तो लेखेको छ, पछाडि चाहिँ प्रिन्ट चाहिँ यस्तो छ, ताइक्वान्डो कोच छ है। म यसलाई लाउँछु कस्तो देखिन्छ। अब चाहिँ हामी निस्किन्छौँ है। अब भाइहरू रेडी भयो होइन, म हेर्छु भाइ बहिनीहरू है, म जाँदैछु। Good morning, good morning all.
Good morning.
ल हामी चाहिँ रेडी भएर लाग्दैछौँ। हाम्रो गर्ल्स टिम चाहिँ यति हो, यति हो।
हजुर।
ल सबैजना नाम भन्दै जाऊ त।
मेरो नाम चाहिँ जीविका राई।
केमा छस्?
रूपा राई।
पुम्से।
म पुम्से।
पुम्सेको लागि के हो नाम?
म स्पारिङ। रूपा राई।
कुन कुन हो, कति केजीमा?
आकाश।
44मा। नेक्स्ट।
मेरो नाम चाहिँ कृतिका राजभण्डारी, 42 केजीमा।
42 केजी।
मेरो नाम मनसा राई, म 46 केजीमा।
46।
मेरो नाम श्रेया श्रेष्ठ, म 49 केजी। मेरो नाम सोनु राई, म 52 केजीमा।
ओके ल, अल the best. जाउँ अब वेइङ गर्न हामी निस्किँदैछौँ होटलबाट। साथीहरू एकदमै ब्युटिफुल ब्युटिफुल देखिरहेछ ट्र्याकले होइन। ल केटाहरू चाहिँ झर्छ होइन। ल खोटाङ ताइक्वान्डो, खोटाङ ताइक्वान्डो खोटाङ। त सबैजना उमा बस्ने लाइनमा त्यहाँ। सबैजना ठिक छ? ल हामी चाहिँ अहिले वेइङको लागि जाँदैछौँ। कतिजना छौँ हामी? 12जना। ल हिँड अगाडि। वाउ, मात्र 1 किलोमिटर रे क्या, धेरै छैन। केटीहरूको परिचय कार्यक्रम भइसकेको छ, केटाहरूको थोरै परिचय कार्यक्रम राखौँ त यहाँ। यता हुनुहुन्छ हाम्रो नाम भन।
नमस्कार, मेरो नाम अनुशील राई।
अनुशील राई, पुम्से प्लेयर। यता हुनुहुन्छ हाम्रो
नमस्कार, मेरो नाम चाहिँ डिएस परियार हो।
डिएस परियार। कति केजी?
55।
55। यता हुनुहुन्छ हाम्रो
नमस्कार, मेरो नाम परियार हो, म 51बाट आएको।
51 सागर राई। तिमीहरूको भइसकेको छ होइन। अगाडि हुनुहुन्छ हाम्रो होनार खेलाडीहरू। यता यता फर्की, नाम भन्।
हिमसाई मेरो नाम चाहिँ, चिन्नुहुन्छ मलाई?
राम्रोसँग पपुलर खेलाडी होइन। यता
अभिषेक राम।
अशोक शर्मा।
मेरो नाम चाहिँ अभिषेक राम हो।
48 केटो। र जाँदैछौँ 1 किलोमिटर रे। दौडिने हो भने दौडिँदा पनि हुन्छ केटा, दौडिनु मन लाग्नेहरू।
यता हुनुहुन्छ हाम्रो कोच, यता हुनुहुन्छ हाम्रो प्लेयर्सहरू ताइक्वान्डो खोटाङ, यता हुनुहुन्छ ताइक्वान्डो कोच खोटाङ। गाइजहरू, आजको समाचार।
न्युज पार्टी।
तपाईँहरूलाई आजको यो कान्तिपुर
एउटा भिडियोमा भनिहाल्नु, वास्तवमा यता देखाउनु, त्यो चप्पल लाएर आउनु पछाडि चाहिँ तेरो ठुलो दोष छ क्या भाइ।
उसको दोष रहेको छ।
किन भन्न?
किन भन त?
तैँले यति राम्रो चप्पल ल्याउनु हुँदैन थियो कि, यसो सामान लिएको म लाएर आउँदैन थिएँ कि।
ए
त्यही भएर अनि देखाउनु।
सामान्य फिते हात्ती छाप ल्याइदिएको भएदेखि हुने थियो, तर उहाँले छैन।
मसँग सुट यस्तो थियो, तर यति राम्रो चप्पलको इज्जत गर्नु भनेर लाएर हिँड्ने थिएँ कि म। अनि यस्तो हिलोको बाटो बङ्सरे खुट्टा।
अनि यहाँदेखि करिब 1 किलोमिटर टाढा रहेको रङ्गशालामा,
वाउ, कस्तो भ्लगिङ हो।
यहाँदेखि करिब 1 किलोमिटर टाढा रहेको रङ्गशालामा चाहिँ हामी जाँदैछौँ।
आफ्नो आफ्नो वेट जताउनु,
आफ्नो आफ्नो वेट जचाउनुको लागि गाह्रो छ, आफ्नो वेट बुझाउनुलाई पनि गाह्रो छ। अनि हामी चाहिँ एकदम जाँगरिलो भएको कारणले गर्दाखेरि लेडिज खेलाडीहरूलाई हेर्न सक्नुहुन्छ।
उहाँलाई प्रोत्साहन गर्नु होला भिडियोमा क्याप्चर गर्दै।
अनि उहाँहरूलाई चाहिँ म यहाँनिर सबैजनालाई मास्क स्पोन्सर गर्ने व्यक्तित्व म हुँ। उहाँहरूलाई पनि गरेको छ, गोजीमा राख्नु भएको छ, तर पैसा चाहिँ उहाँकै चोरेको।
उहाँले ढाँटिरहनु भएको छ।
अनि
यो है
हिजो चाहिँ उहाँ खास उहाँ चाहिँ पोहोर बसेको होटल कन्ठा पार्नु भएको होला। कता जानुपर्ने हो लु?
ठुलो बाटो हेर्नु
पोहोर चाहिँ उहाँहरूले बसेको होटल कन्ठ पारेर बसिराख्नु भएको रहेछ, तर अब सहर बजार विकास भनेको कण्ठ पारेर हुँदैन भनेर मैले उहाँलाई सिकाइसकेको छु।
गफ लाउनुहुन्छ उहाँ, उहाँलाई सिकाउनु।
दिनैपछि चेन्ज हुन्छ नि।
ए यो विराटनगर लाइन है, यो विराटनगर जाने बाटो यो याद गर्नु। त्यो इटहरीको रङ्गशाला चाहिँ विराटनगर लाइनमा छ। म चाहिँ खेलाडीलाई यहाँ लोकेसनहरू पनि बताउँदैछु, पछि बाइचान्स आफै आउनु पऱ्यो भने अब जिम्मेवारी उनीहरूलाई पनि आउनु सक्छ। त्यही भएर विभिन्न लोकेसनहरू पनि बताउँदै गइरहेको छु। साथीहरू भोक लागिरहेको छ।
एक्ज्याक्टली म चाहिँ उहाँहरू छुने क्रममा यस्तो खाङ्ग्राङ खुङ्ग्राङ बाटोमा पुगेको थिएँ। बाटो हिँड्दैछु खेलाडीहरूको बाटो पछ्याएर।
देशैभरि सञ्चालन भइरहेको र हाम्रो प्रदेशको 14औं राष्ट्रपति रनिङ शिल्ड 2080 को उद्घाटन कार्यक्रम अन्तर्गत अहिले मार्च पास्ट कार्यक्रम भइरहेको छ। ल यहाँ खेलको लागि एरिनाहरू तयारी हुँदैछ। ओ कान्छो, म चाहिँ पत्रकार है।
म चाहिँ ए
तिमी एउटा के अरे खेलाडी, यो यसपालिको व्यवस्थापनको बारेमा थोरै भन्नु पऱ्यो क्या।
म एउटा खेलाडी। यहाँ चाहिँ के मलाई के ठिक लागेन यहाँ गेम भएको त्यो बाख्रा जस्तो गेम भयो क्या।
के अरे
जुलाई भेडा बाख्रा जिल्ला जस्तो गेम भयो।
ए मजाले भन् अरू।
म्यानेजमेन्ट हाम्रो गुरुले भन्नु के यसको विषयमा भनिदिनु गुरु।
होइन होइन, तपाईँले भन्नुभयो कि तपाईँले?
यहाँ देखाउने त देखाउने। यता यो के हो म्यानेजमेन्टको सिस्टम? यहाँ खेलाडी आएको छ, बस्ने कोही कहाँ छ, कोही कहाँ छ, चप्पल यसरी फालिरहेको छ।
कहाँ पुग्यो पुग्नु? केमा पुग्यो अब? अब फाइनलमा होइन? फाइनलमा अब कहाँसँग फाइनल थाहा पाउनु पर्दैन? ल best of luck. Christina Rai, पुर्खौली घर खोटाङ र के अरे अहिले चाहिँ सुनसरीबाट गेम खेलेको छ। खोटाङेलाई दह्रो पिट्यो। 8जना छ सब्सक्राइबर, 9जना भयो। ल
बिस्तारो बिस्तारो।
हेलो कोचज्यू,
म केही भन्न चाहन्न, यता यता हेर्नुहोस्, गेम गेम। बिस्तारो खेलो, बिस्तारो
सबै कोचहरूले चाहिँ कसरी खेला भन्छ, हाम्रो कोच चाहिँ अलिक बिस्तारै खेला भन्दैछ।
बिस्तारो बिस्तारो। म अलिक माया गर्छु नि त, दया मायावाला कोच म। बिस्तारो बिस्तारो
अझै बिस्तारै, अझै बिस्तारै भन्नु, अझै बिस्तारै।
खुट्टा इन्जर्ड हुन्छ, खुट्टा इन्जर्ड। ए बिस्तारो, अलिक बिस्तारो हान्नु। ओ इन्जर्ड हुन्छ है, बिस्तारो बिस्तारो। यो भाइ धेरै राम्रो खेलाडी छ।
राम्रो हो। ए कोच पनि पर्ने, coach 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 coach. Jhapa versus Sunsari, Jhapa blue pad र यसै गरी रेड प्याडमा सुनसरी, फाइनल गेम 59।